Hello everyone, welcome back to my new video. So पछिल्लो भिडियोमा चाहिँ हामीले नेपाल र भारत बीचको सम्बन्ध हेरेका थियौँ, जसमा चाहिँ सम्झौताहरू, सहयोगको क्षेत्रहरू र सन्धिहरू हेरेका थियौँ। त्यही जस्तै नै आज चाहिँ हामी हेर्नेछौँ नेपाल र चिनको सम्बन्ध, जसमा चाहिँ सन्धिहरू के के भयो, के के सम्झौता भयो र चिनले चाहिँ हामीलाई के के सहयोग गर्यो, कुन कुन क्षेत्रमा चाहिँ सहयोग गर्यो, त्यो सबै जानकारी हामी यही भिडियोमा हेर्नेछौँ। त्यसैले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनभने जीके रिलेटेड, लोकसेवा रिलेटेड सबै क्वेसनहरू, एन्सरहरू, त्यसपछि कन्टेन्टहरू तपाईहरुले यो मार्फत पाउनुहुन्छ। सो लागौँ आजको भिडियोतिर। सो सबभन्दा पहिला हामी हेर्छौँ जुनसुकै देशसँगको कुरा गर्दाखेरि त्यसको पहिला सुरु हामी सम्बन्ध कहिले भयो, सम्बन्ध भनेको द्वैत सम्बन्ध कहिले कायम गर्यो, त्यो चाहिँ हामीले सुरुमै जान्नुपर्ने हुन्छ। र अहिले यही मार्फत मैले के राख्थेँ भने आजको डेटसम्म हाम्रो नेपालसँगको द्वैत सम्बन्ध भएको कतिवटा देश पुग्यो, द्वैत सम्बन्ध कतिवटा देशसँग हाम्रो भयो भने 182वटा पुग्यो है। यो चाहिँ मैले जानकारी दिएँ, 142वटा पुग्यो। अब तपाईहरुले के काम गर्नुहोस् भने 142औं राष्ट्र चाहिँ कुन थियो जुनसँग चाहिँ हाम्रो द्वैत सम्बन्ध कायम भयो, 142औं राष्ट्र, त्यसको नाम चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोस् त है। ल ओके, मेन चाहिँ अब चिनसँगको कुरा गरौँ। चिनसँगको कुरा गर्दाखेरि हाम्रो र चिनसँगको द्वैत सम्बन्ध चाहिँ कहिले कायम भयो? सो यसको द्वैत सम्बन्धको कुरा गर्ने हो भने चाहिँ 1955 अगस्त 1 मा द्वैत सम्बन्ध चाहिँ कायम भइसकेको थियो। 1955 अगस्त 1, यो चाहिँ सम्झिनुहोस् है, डेट चाहिँ कहिलेकाहीँ काम लाग्छ। त्यसपछि खासा सन्धि, यो खासा सन्धि कहिले भयो भने 1832मा भएको, विक्रम सम्वतमा छ है। यो पनि हेर्नुहोला कुन चाहिँ सनमा छ, कुन चाहिँ विक्रम सम्वतमा छ। 1832मा चाहिँ खासा सन्धि भयो र त्यसपछि केरुङ सन्धि भयो। केरुङ सन्धि चाहिँ यो केरुङ सन्धिमा चाहिँ नेपाल र तिब्बत बीच भएको सन्धि हो, जसमा चाहिँ 5वटा धारा थियो है। केरुङ सन्धिमा कतिवटा धारा थियो? 5वटा धारा थियो। र 1846 जेठ 17 गते, नेपाली डेट चाहिँ 1846 जेठ 17 गते। अब अर्को डेट हेर्ने हो भने चाहिँ सन् 1789 जुन 2 मा भएको थियो। र यति बेलाको कसको पाला थियो भनेको शाह वंशहरूको पाला थियो, भनेको रणबहादुर शाहको नायबी बहादुर शाहको पालामा भएको। र नेपालको तर्फबाट हस्ताक्षर गर्ने भनेको त्यसमा यो केरुङ सन्धिमा चाहिँ कसले हस्ताक्षर गरेको थियो भने बमबहादुर शाहले चाहिँ नेपालको तर्फबाट हस्ताक्षर गरेको थियो। र उता तिब्बतको तर्फबाट कुरा गर्ने हो भने चाहिँ टेसु लामाले चाहिँ तिब्बतको तर्फबाट हस्ताक्षर गरेको थिए है। यति कुरा चाहिँ यो एक्स्ट्रा अलिकति जानिराख्नुहोस्, अब टिप्न मन लागे टिप्नु होला त्यसलाई नि। त्यसपछि बेत्रावती सन्धि भएको थियो है। बेत्रावती सन्धि चाहिँ यो कतिमा भएको थियो भने 1849 भाद्र 6 गते भएको थियो। 1849 भाद्र 6। अब अर्को डेट हेर्ने हो भने कति हो, 1792 अगस्त 18 मा भएको थियो। अब यो चाहिँ सन्धि के को लागि भएको थियो भने बेत्रावती नदीको किनारमा भएको सन्धि हो, त्यही भएर यसलाई के नाम दियो, बेत्रावती सन्धिको नाम दियो है। बेत्रावती नदीको किनारमा भएको सन्धि हो र यो चाहिँ नेपाल र चीन बीच भएको सन्धि हो, जसमा चाहिँ यसमा चाहिँ 7वटा धाराहरू छन्। माथिल्लोमा कतिवटा, 5वटा, यसमा कतिवटा, 7वटा धारा छन्। र नेपालको तर्फबाट हस्ताक्षर चाहिँ कसले गरेको थियो भने देवीदत्त थापाले गरेको थियो है, देवीदत्त थापाले। अनि उता चीनको तर्फबाट चाहिँ टुङ वाङ भन्ने, टुङटुवाङ भन्ने, टुङटुवाङ अब चाइनिज नाम हो, कहाँ हामी नेपाली मान्छेले चाइनिज नाम प्रोनाउन्स गर्ने गाह्रो हुन्छ होइन त। सो टुङटुवाङ भन्नेले हस्ताक्षर गरेको थियो। अब त्यति डिटेलमा चाहिँ जानु पर्दैन, तर जानिराख्नुहोस्।
अब यो थापाथली सन्धि, यो चाहिँ धेरै क्वेसनहरू यो लोकसभामा धेरै देखेको क्वेसन पनि हो है। थापाथली सन्धि चाहिँ कहिले भएको थियो? 1912मा, 1912 चैत्र 13 गते। यो चाहिँ अलि सम्झिन तपाईँहरूलाई सजिलो पनि होला, 12 र 13 भनेपछि, किनभने चैत्र भनेको 12 हो, 12 12 13, 12 13 12 13। अब इङ्ग्लिस डेटमा कुरा गर्ने हो भने 1856 मार्च 24मा चाहिँ भएको थियो। र यो पनि यो थापाथली सन्धि चाहिँ कुनसँग भएको थियो? नेपाल र तिब्बत बीच भएको थियो है। नेपाल र तिब्बत बीच, र कहाँ भएको थियो भने थापाथली दरबारमा भएको थियो। र यसमा चाहिँ कतिवटा धारा थियो भने यसमा चाहिँ 10वटा धारा थियो। थापाथली सन्धिको धारा कतिवटा? 10वटा। र नेपालको तर्फबाट हस्ताक्षर चाहिँ कसले गरेको थियो भने जङ्गबहादुर राणाले गरेको थियो र तिब्बतको बाट पाल्देनले गरेको थियो। यति हो, धेरै बुझ्नु पर्दैन थापाथली सन्धिबाट है। ल ओके, अब आउँछ सन्धि, त्यति नै हो। अब चिन भ्रमण गर्ने प्रथम राजा को थियो भनेर यो चाहिँ चौथो तहकोमा चाहिँ धेरै जसो क्वेसनहरू मैले चाहिँ देखाएको छु है, चौथो तहमा सोधेको थियो है। अब कुन चाहिँको भनेर चाहिँ एक्ज्याक्ट मैले पनि बिर्सेँ, तर सोध्न चाहिँ सोधेको थियो। चिन भ्रमण गर्ने नेपाली पहिलो प्रधानमन्त्री को थियो भनेर। सो त्यसमा चाहिँ टङ्कप्रसाद आचार्य थियो, जुन चाहिँ सन् कहिले गरेको थियो? 1956 सालमा गरिसकेको थियो है, 1956 सालमा। त्यसपछि नेपाल चिन बीचको शान्ति तथा मैत्री सम्झौता, शान्ति तथा मैत्री सम्झौता यो चाहिँ हजुरहरूलाई थाहा हुनुपर्ने। शान्ति तथा मैत्री सम्झौता यो कहिले भएको थियो? 1960मा, सन् 1960 अप्रिल 18, सन् 1960 अप्रिल 28, अप्रिल 28मा भएको थियो। अब हेर्नुहोस् है, अब कुरो यहाँ आउँछ। यो जुन शान्ति सम्झौता छ नि, अब तपाईँहरू के कन्फ्युजन हुन्छ भने यो शान्ति तथा मैत्री सम्झौता यतिमा भएको जुन छ, यो चाहिँ इन्डियासँग भएको सम्झौता हो। इन्डियासँग भएको, नेपाल र भारतबीच भएको शान्ति तथा मैत्री सम्झौता हो है। त्यही भएर धेरैजना कन्फ्युजन हुन्छ। यो जुन डेट छ, यो जुन 1950 जुलाई 31 भने यो चाहिँ नेपाल र भारतबीच भएको शान्ति तथा मैत्री सम्झौता हो। त्यही भएर यो कन्फ्युजन नहुनुहोस् कि यो माथिल्लो चाहिँ 1960 जुन भनिस्, 1960 अप्रिलवाला चाहिँ यो कुनसँग भएको हो? नेपाल र चिनबीच भएको हो। यति चाहिँ यो नेपाल र चिनबीच भएको हो। यो 1960 जुलाई 31 चाहिँ यो कुनसँग भएको हो? भारतसँग भएको शान्ति तथा मैत्री सम्झौता हो। अब क्लियर भयो होला। सो अब जाऊँ डाइरेक्टली सहयोगको क्षेत्रहरू, धेरै नै फोहोर भयो, यसलाई मेटाउँ है। सहयोगको क्षेत्रहरू हेरौँ। सहयोगको क्षेत्रहरू चाहिँ अरू भारतभन्दा त धेरै चिनले नै गरेको छ, यो कुरा चाहिँ हामी सबैलाई थाहा भएको कुरा हो होइन त। सो चिनका सहयोगका क्षेत्र भनेको ट्रली बस भयो, पृथ्वी राजमार्ग। अब यो पृथ्वी राजमार्गको बारेमा चाहिँ मैले धेरै भनिराख्नु पर्दैन, किनभने लास्ट टाइम गण्डकीको इक्जाम भएको थियो, सबैजनाले यसको बारेमा पढ्नु भयो होला होइन त। सो त्यसपछि चक्रपथ, काठमाडौँको जुन चक्रपथ छ त्यसमा नै, त्यसपछि नारायण मुगलिङ सडक खण्ड, नारायण मुगलिङ सडक खण्डमा अहिले पनि काम गरिरहेछन् है, यो अहिले पनि नयाँमा काम चलिरहेकै छ। त्यसपछि निजामती अस्पताल, अब यो निजामती अस्पताल कहाँ छ के छ त्यो चाहिँ त्यति धेरै डेप्थमा चाहिँ खोजिराख्नु पर्दैन है। त्यसपछि भक्तपुर क्यान्सर अस्पताल, यो भरतपुर, सरी भक्तपुर भन्ने छु, भरतपुर क्यान्सर अस्पताल। त्यसपछि भ्रिकुटी कागज कारखाना, यो भ्रिकुटी कागज कारखाना र भ्रिकुटीको बारेमा चाहिँ नेपालको इतिहासमा नै पढ्नुहुन्छ होला। त्यसपछि बाँसबारी छाला जुत्ता कारखाना, यो बाँसबारी छाला जुत्ता कारखाना। अब त्यसपछि अर्को राष्ट्रिय सभागृह, राष्ट्रिय सभागृह पनि कसकै देनमा रहेछ, सहयोगको क्षेत्र कसको रहेछ, चिनकै रहेछ। त्यसपछि अरनिको राजमार्ग, यो अरनिको राजमार्ग नेपालको पहिलो यस्तो राजमार्ग हो जसले नेपाल र चिनसँग सिमाना जोडिएको हो, नेपाल र चिनको सिमाना जोड्ने यही हो। त्यस्तै एउटा नेपाल र भारतसँग सिमाना जोडिएको कुन चाहिँ राजमार्ग हो, कमेन्ट गर्नुहोला है।
त्यसपछि पोखरा र बागलुङ सडक, त्यसपछि हेटौडा कपडा कारखाना अहिले बन्द भइसकेको छ होइन त, हेटौडा कपडा कारखाना। त्यसपछि नेल्सन ट्रेडिङ लिमिटेड, त्यसपछि भक्तपुर इँटा कारखाना, भक्तपुर इँटा भन्छौँ नि, अब भक्तपुर इँटा नभनेर कतिजनाले चाइनिज इँटा, चाइनिज इँटा भनिरहेको हुन्छौँ होइन त। सो भक्तपुर इँटा कारखाना सेप, यो इँटाको सेप चाहिँ पर्फेक्ट हुन्छ होइन त। त्यस्तै सुनकोशी जलविद्युत आयोजना, अर्को लुम्बिनी चिनी कारखाना, लुम्बिनीको चिनी कारखाना, त्यसपछि वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र काठमाडौँ, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र काठमाडौँको, त्यसपछि दशरथ रङ्गशालाको आधुनिकीकरण, आधुनिकीकरण भनेको त्यसमा अहिले जुन टेक्नोलोजी लागेको छ त्यो चाहिँ कुरा गरेको है। अनि त्यसपछि नेपाल र तिब्बतबीच युद्ध पनि भएको थियो, यो कतिजनालाई थाहा छ कि छैन है। नेपाल र तिब्बतबीच 3 पटक युद्ध भएको छ र तिनै पटकको डेट यहाँ छ 1788, 1788 पछि चाहिँ 3 वर्षको अन्तरालपछि फेरि भएको थियो 1791मा र 1755मा चाहिँ पहिले भइसकेको रहेछ है, 1755मा। त्यसपछि अर्को भनेको सीमा विवाद सन्धि सम्झौता पनि भएको छ है। सीमा विवादमा यो चाहिँ कहिले भएको थियो भने 1961 अक्टोबर 5, 1961 अक्टोबर 5 वा विक्रम सम्वत 2018 सालमा। यो 2018 सालमा धेरै काण्ड घटेको छ है नेपालमा। 2018 र 2008 यो दुईटामा चाहिँ धेरैवटा काण्डहरू भएको छ। 2008 र 2018, 2008मा त मेनली त एउटा लोकसेवाकै हो स्थापना भएको, त्यो सँगसँगै अरू पनि भएको छ। यो दुईटाको डेटमा चाहिँ हेर्नु होला के के भएको छ हजुरहरूले। र अहिलेको लागि चाहिँ हामी यो भिडियोमा चाहिँ यति नै हेर्छौँ नेपाल र चिन बिचको, र अरू कुनै डेटहरूमा कन्फ्युजन हुनुभयो भने चाहिँ फेरि भन्नुहोला, म त्यसको बारेमा चाहिँ रिप्लाई दिन सकेसम्म रिप्लाई दिन कोसिस गर्नेछु है, किनभने रिप्लाई दिएकै हुन्छु। र यो एकचोटि फेरि भनिदिन्छु, यो नेपाल र चिन बिच शान्ति तथा मैत्री सम्झौता यतिमा भएको हो र 1950मा चाहिँ भारतसँग भएको हो है। म फेरि क्लियर गरिदिएँ, 1950मा चाहिँ भारतसँग भएको होस्, त्यो चाहिँ हामीले पछिल्लो भिडियोमा कुरा गरिसकेका छौँ। 1950 वालामा, 1950 जुलाई 31मा 2007 साल भनौँ। सो यो भिडियोमा चाहिँ हामी यति गरौँ र भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। So thank you so much सबैजनालाई। See you in the next video.